सभामुख महोदय, संसदले पारित गरेर पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले 8वटा बुँदामा उल्लेख गरेर पुनर्विचारका लागि पठाउनुभयो। पुनर्विचारको लागि राष्ट्र प्रमुखले नै संसदमा पठाइसकेपछि हामीले विश्वास गरेका थियौँ सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट वा सरकारको तर्फबाट र सभामुखको तर्फबाट पनि यसमा राष्ट्रिय सहमति निर्माण गर्नका लागि कुनै न कुनै पहलकदमी हुनेछ। हामीले त्यो अपेक्षाको नजरले हेरिरहँदा एक्कासी सञ्चार माध्यममा के कुरा आयो भने बालुवाटारमा गठबन्धनको बैठक बस्यो र गठबन्धनको बैठकले राष्ट्राध्यक्षबाट पुनर्विचारका लागि भनेर पठाइएका गम्भीर बुँदाहरू राखेर पठाइएको यो प्रस्तावलाई जस्ताको तस्तै कमा र फुलस्टप पनि परिवर्तन नगरिकन पास गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो भन्ने सञ्चार माध्यममा सुन्न पायौँ। यदि गठबन्धनले निर्णय गर्ने हो, केही नेताहरू बसेर निर्णय गर्ने हो र त्यो जस्ताका तस्तै यहाँ आउने भने यो प्रतिनिधि सभा र यो सङ्घीय संसदको के मतलब हो र सभामुख महोदय? हिजो अस्ति प्रतिनिधि सभा विघटन भएका बेला संसद सबै सर्वाधिकार सम्पन्न हो, संसद विघटन गरेर अर्को मिति तोकेर चुनावको कुरो गर्दा मुलुकै सकियो, संविधानै सकियो जस्तो कुरा गर्नेहरूले फेरि संसदमा ल्याएर यो बहस गर्न, छलफल गर्न होइन, गठबन्धनले निर्णय गरेर आदेश गर्नतर्फ लाग्नुभयो। यो कुन लोकतान्त्रिक चरित्र हो, कुन व्यवस्था हो सभामुख महोदय? कम्तीमा प्रमुख प्रतिपक्षी दलसँग अरूसँग बहस गरेर, छलफल गरेर, परामर्श गरेर यसलाई छलफल गर्दा के बिग्रिन्थ्यो? बिरलै मात्रै हुने गरेको कार्यव्यवस्था परामर्श समितिको बैठक आज सम्माननीय सभामुख महोदयले राख्नुभयो, खुसी नै लाग्यो। अब प्रारम्भ गर्नुभएछ संवाद भनेर खुसी लाग्यो। गएर बैठकमा बसियो, फेरि त्यही बालुवाटारले गरेको जस्तै निर्णय आदेश गर्न थाल्नुभयो उहाँहरूले बसेर। अब यहाँ कुनै पुनर्विचार हुँदैन, कुनै छलफल हुँदैन, कुनै संवाद हुँदैन, यो सिधै भोटिङमा जान्छ भनेर उहाँहरूले भन्नुभयो। हामीले अपेक्षा गरेका थियौँ यो त विचार गरियोस् भन्ने आउँछ, त्यसपछि संशोधन हाल्न पाइन्छ, अनि फेरि छलफल हुन्छ, समितिमा जान्छ। ठिक छ, फास्ट ट्र्याकबाट गर्न हामी सहमत थियौँ। हामीले नागरिकताबाट वञ्चित भएका लाखौँ नागरिकहरूप्रति गम्भीर भएरै 2075 साल साउन 22 गते केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला यस्तै हामीले चाहिँ नागरिकता ऐन संसदमा ल्याएका थियौँ। 34वटा संशोधन हालेको थियो, त्यसमा 35वटा राज्य व्यवस्था समितिका बैठक बसेर सर्वसम्मतिका साथ वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षे प्रावधान राखेर ल्याइएको थियो। आज यहाँ ठुला बखानहरू सुनियो, मन्त्रीज्यूको पनि लामो क्लास लिए जस्तो सुन्यौँ हामीले, पढाउनु भयो राम्रैसँगले। तर राज्य व्यवस्था समितिले 22 महिना लगाएर गरेको त्यो मेहनत र त्यसमा उल्लेख भएको 7 वर्षे प्रावधानको कसैले उच्चारण गर्न चाहनु भएन। यसको नियत के हो? अरू जम्मै कुरा भन्न सक्ने, 9 सालका कुरा भन्न सक्ने, पछाडिका हरेक संविधानका बुँदा भन्न सक्ने, तर संसदको मिनी संसदको रूपमा रहेको त्यो पनि राज्य व्यवस्था समिति जस्तो महत्त्वपूर्ण समितिले धेरै महत्त्व दिएर पारित गरेर ल्याएको त्यो बुँदा चाहिँ कसैले उल्लेख गर्न चाहनु भएन। किनभने त्यतातिर रुचि नै छैन, त्यतातिर मनै छैन, त्यो प्रावधान राख्न कुनै अन्तर्मनदेखि चाहनै छैन। खै कुन्नी कहाँ बसेर कोसँग कसम खानु भएको छ? नेपालका नागरिकहरूले हामीले अरू विदेशी सरहको, विदेशमा जे व्यवस्था छ त्यो सरहको व्यवस्था गर्नुभन्दा नागरिकतै रोक्न खोजे जस्तो कुरा गर्नुहुन्छ। हामीलाई राम्ररी थाहा छ लाखौँ नागरिकहरू नागरिकताबाट वञ्चित हुनुहुन्छ। त्यही भएर 75 साल साउन 22मा हामीले यो ल्याएको र शीघ्रातिशीघ्र पास गर्न खोजेको। त्यो 22 महिना लगाउने तपाईँहरू नै हो। तपाईँहरूले विलम्ब गरेर त्यो नागरिकता ढिलो भएर आएको, हामीले ढिलो गर्न खोजेका होइन। हरेक बैठकमा हामीले त्यहाँ सौहार्दपूर्ण तरिकाले पास गर्न खोजेका छौँ। अनि त्यो पक्ष चाहिँ चटक्कै बिर्सिदिएर अरू कसैसँग बसेर कसम खाएका कुरा पुरा गर्नका लागि यो 7 वर्ष राखौँ भन्दा नमान्ने। दुनियाँको कुन मुलुक छ जसले आज बिहा गरेर आयो भोलिपल्ट नागरिकता दिन्छ? काहीँ संसारमा छैन। मन्त्रीज्यूले भन्नुभयो कहिल्यै थिएन भनेर, होइन, 32 सालमा त्यो प्रावधान थियो, 5 वर्षको प्रावधान राखिएको थियो। पछि कसले कसको आदेशमा हटाइयो थाहा छैन। तर कुरा के भने हामीले फेरि नागरिकता ऐन कानुनहरू भन्ने कुरा चाहिँ हरेक वर्ष समृद्ध बनाउँदै लैजाउँ।
पुराना नराम्रा कुरा हटाउँदै जाउँ, राम्रा कुरा थप्दै जाउँ भन्ने कुरा के नराम्रो कुरा गरे हो हामीले? तर त्यो कुरा सुन्न उहाँहरू तयार हुनु भएन। हरेक कुरामा बहुमत, हरेक कुरामा गठबन्धन, हरेक कुरामा उहाँहरूको बलमिच्याइ, यसरी मुलुक चल्छ। नागरिकता जस्तो संवेदनशील विषयमा हामी समाजलाई विभाजित गरेर, नेपाली नागरिकलाई विभाजित गरेर हामी यस्तो हालतमा पुर्याउन खोजिरहेका छौँ। हामीले 7 वर्ष प्रावधान राखौँ वैवाहिक अङ्गीकृतको हकमा भन्दा के बिग्रिन्थ्यो? देशलाई त्यसले के हानि हुन्छ? कोही उभिएर यहाँ प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले गर्दा म प्रमुख विपक्षी दलको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख महोदय, राष्ट्र प्रमुखले नै यसलाई पुनर्विचार गर्नका लागि पठाइसकेपछि हामीले यसमा पुनर्विचार गर्नै पर्छ। त्यो पुनर्विचार गर्ने भनेको के हो भने सत्ता पक्ष सकारात्मक भएर नै हो। सभामुखज्यूले मत विभाजनका लागि अहिले चाहिँ हुन्छ हुन्न भन्नेतर्फ लाँदै गर्दा हामी असाध्यै गम्भीर भएर, चिन्तित भएर यो कुरा गरेका हौँ। यसमा यो हिसाबले विभाजित हुन हामीलाई बिल्कुल मन थिएन, तर पनि प्रतिनिधि सभा नियमावलीको 2075 को नियम 29 बमोजिम हामीले त्यो नियममा उल्लेख भएको सङ्ख्या उपस्थित भएर उठेर हामी यहाँ चाहिँ यसमा मत विभाजनको माग गर्न चाहन्छौँ। र यसो भनिरहँदा मलाई अपेक्षा के छ भने देश हितको लागि, मुलुकका नागरिकहरूको लागि र मुलुकको दीर्घकालीन हितका लागि मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री स्वयं पनि र अरू गठबन्धनमा आबद्ध हुनुभएका राजनीतिक दलका नेताहरू पनि यति राम्रो मूल्य र मान्यताको विपक्षमा उभिने आँट गर्नुहुन्न भन्ने अपेक्षाका साथ म यो प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।